कडी मात्र बनेन, देशलाई विश्व खेलकुदमा चिनाउने सशक्त माध्यम नै बन्यो। उनको सफलता र मेडलको फेरिस्ता लामै छ। चीनको हाङजाउमा चौथो एसियाली पारा खेलकुदमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाइन्। महिला K44 category अन्तर्गत 57 केजी मुनि तौल समूहमा काँस्य पदक जित्दै इतिहास रचिन्। एसियाली पारा खेलकुदमा नेपालले जितेको यो पहिलो पदक थियो। यही पदकको लागि आज पलेशा सम्मानित र पुरस्कृत हुँदैछिन्। सम्मान अगाडि उनको ओलम्पिक सफलताको बारेमा केही भनिएन भने सायद यो सम्मान अपुरो हुनेछ। जापान पारा ओलम्पिकमा उनले दुई बाउट जितिन्। समर ओलम्पिक्समा नेपालले सहभागिता जनाउँदै आएको 6 दशक भइसकेको छ। कसैले पनि एक जित पनि निकाल्न नसकेको अवस्थामा पारा खेलाडी पलेशा_गोवर्धनले जापानको पारा ओलम्पिक्समा एउटा होइन दुईवटा बाउट जितेर नेपालको स्थान बढाएकी थिइन्, इतिहास रचेकी थिइन्, कीर्तिमान बनाएकी थिइन्। र यति मात्र होइन, अब हुने पेरिस पारा ओलम्पिक्समा छनौट चरण पार गरेर स्थान सुरक्षित गर्दै इतिहास पलेशाले रचेकी छिन्। जापानमा भएको पारा ओलम्पिक्समा वाइल्ड कार्ड प्राप्त गरेकी थिइन् भने यो पटक उनले लडेर इतिहास रचेकी छिन्। यो एउटा यस्तो राम्रो उदाहरण हो कि पहिलो पटकको अनुभव दोस्रो पटक लडेर उनी उहाँसम्म पुगेकी छिन्। र पलेशाले सधैँ नै भन्ने गर्नुहुन्थ्यो कि उहाँको आमाले चाहिँ उहाँलाई भन्ने गरेको एउटा मलाई ठ्याक्क एउटा लाइन यहाँहरूमा सेयर गर्न मन लाग्यो। उहाँको आमाले उहाँलाई सधैँ भन्नुहुन्थ्यो, "You born with it and shine with it." यहाँले नेपालको देशको नाम नै चम्काउनु भएको छ। हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धेरै बधाई दिन चाहन्छौँ र आउँदै गरेको ओलम्पिक्समा यहाँबाट योभन्दा पनि बढी सफलताको अपेक्षा गर्न चाहन्छौँ। र यिनै अदम्य साहसले भरिपूर्ण खेलाडी पलेशा_गोवर्धनलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यहाँको यो सम्मानले आजको यो हाम्रो सम्मान कार्यक्रमलाई नै कोरै ओज बढाएको हामीले महसुस गरेका छौँ। सम्मानसँगै पलेशा_गोवर्धनलाई नगद 13 लाख प्रदान गरी सम्मान गरिएको जानकारी पनि म यहाँमाझ राख्न चाहन्छु। र यो सँगै म अब सम्मानको लागि नेपाली पारा तेक्वान्दोका सधैँ एकदमै हामीले चाहिँ आदरका साथ नाम लिने नाम हो कविराज_नेगी। उहाँले जुन किसिमको मेहनत सुरुदेखि नै गर्नुभएको थियो र पलेशा जस्तै थुप्रै खेलाडीहरू जन्माउनको लागि उहाँको योगदान साँच्चै नै तारिफ योग्य छ। उहाँको लागि पनि एकचोटि यहाँले ताली गरेर ताली बजाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यो सम्मानको लागि म अगाडि आइदिनुको लागि कविराज_नेगीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले 2,60,000 नगद पुरस्कार प्राप्त गर्नुहुन्छ। यसै गरी टिम व्यवस्थापक रामचन्द्र_श्रेष्ठ सरलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले पनि 1,30,000 नगद पुरस्कार प्राप्त गर्नुहुन्छ। र समग्रमा चौथो पारा एसियाली खेलकुदमा पदक जित्न सफल नेपाली पारा तेक्वान्दो टिमले 16,90,000 नगद पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ।
I would like to express my sincere gratitude to Nepal government, Ministry of Youth and Sport for organizing this event. And I must say it has inspired me a lot, and I'm confident that it will inspire and ignite enthusiasm in athletes for upcoming games. I would like to give my special thanks to Nepal Taekwondo Association, Nepal Sports Council, Paralympic Committees, my coach, my family, and entire our journalist forum for always been supporting me, and I'm sure that I will make you proud once again in Paris Olympics. Thank you very much.
धेरै धन्यवाद।
र बधाई पलेसालाई।